नेपालको उत्कृष्ट कम्पनीहरूको सहकार्यमा टिकाथलीको राधाकृष्ण चोकमा।
सो गाइज, हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ है त मेरो नयाँ भ्लगमा। आज म बाटोबाट हिँड्दै हिँड्दै भ्लग गर्दैछु है। आज चाहिँ डे 54 है। सो डे 54को दिन म टक्क लगाएर बाटोबाट हिँड्दै भ्लग गर्दै होइन। अनि काठमाडौँमा त्यही हो, जाडो एकदम बढाएको। अनि मैले पुरै आज त फुल आउटफिटमा हिँडेको छु है त गाइज म टक्क लगाएर। यहाँ हेर्नु, यो मेरो रेगुलर हिँड्ने बाटो हो यो चाहिँ है। यता बच्चाहरू क्रिकेट खेलेर बसिरहन् है गाइज, हेर्न सक्नुहुन्छ। यहाँको अझै पनि यो फोहोरहरू उस्तै छ यार, यहाँ कहिले सफा हुन्छ होला यार यो बाटो। टक्क लगाएर। अनि गाइजहरू के छ हालखबर है? सो गाइज, मेरो युट्युब च्यानललाई पनि एकदम सपोर्ट गर्नु पऱ्यो है हजुरहरूले। युट्युब, टिकटक सबलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो है। एन्ड then भ्लगहरू डेली बेसिसमा आउँदैछ होइन, युट्युबमा पनि डेली बेसिसमा गइरहेको। त्यो हजुरले युट्युबमा पनि गएर मजाले सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है त। यता टिकटकमा त फलो गर्दै हुनुहुन्छ, साथै साथै हजुरले युट्युबमा पनि सपोर्ट गर्नु पऱ्यो कि अब चाहिँ टक्क लगाएर होइन। सो गाइज, म चाहिँ होइन वाक नगरेको पनि 3 दिन भइसकेको छ है। सो अनि आज चाहिँ म हिँड्दैछु। अनि अब त्यसो काठमाडौँमा एकदम चिसो बढेको कारणले चाहिँ म वाक हिँडिनँ क्या, किनकि एकदम यति चिसो बढाएको कि साँझ हिँड्यो साँझ एकदम हावा चल्ने, बिहान हिँड्यो बिहान चाहिँ एकदम शीत झर्ने के। अब साँझ पनि हिँड्न गाह्रो, बिहान पनि हिँड्न गाह्रो, त्यही भएर चाहिँ हिँड्दैन। अब चाहिँ अलिक मजाले घाम लागेको छ, त्यही मौकामा चाहिँ म चाहिँ आज हिँडेको है त गाइज। यो भाइ त पुरै खेलेर बसिरहेको छ, के बोकेर आएको हो ल टँ गर्छ मलाई। यहाँ सक्नुहुन्छ गाइज। गाइज, मैले चाहिँ फाइनली प्याज पनि लिएर आएँ बजारबाट। गाइज, म चाहिँ वाक गरेर आइसकेको छु। अब अनिसा र म चाहिँ बाहिर जान लागेको होइन, चट्ट लगाएर होइन। सो दादा पनि आज आउनुभएको छ है। सो अब चाहिँ म एकैपल्ट बाहिरबाट आएर चाहिँ हजुरहरूलाई भेट्नेछु घर होइन। अनि त्यसपछि अनि अब म उता एकजना आफन्तका जान लागेको हो। सो उताबाट चाहिँ आइसकेपछि कतै हामी बाहिर यसै फेरि बाहिर कतै गएछौँ भने चाहिँ हजुरलाई उता हामी भेटिहाल्छौँ है त गाइज। गाइज, हाम्रो दादा पनि आज आउनुभयो घरबाट है, चट्ट लगाएर महेन्द्रनगर आउनुभयो। यता चिया खाँदै हुनुहुन्छ। नुनवाला चिया मन पर्दैन भन्दै गनाउने मुख पार्दै खाँदै हुनुहुन्छ, मुख बिगार्दै खाँदै हुनुहुन्छ नुनवाला चिया मन परेन भनेर। अनि यता दादा भाउसँग बोलेर बस्दै हुनुहुन्छ, हाम्रो भ्लग पनि हेर्दै हुनुहुन्छ। सो गाइज, सानोले चाहिँ यहाँ खाँदैछ, के हो त्यो? क्रिम रोल है त। उहाँले सानोले चिया खाँदैछ, अब म पनि यता चिया खान्छु। सानोले चाहिँ गाइज होइन, यता चाहिँ यो क्लेको घर बनाएको हेर्छिन् खालि, यिनलाई साह्रै मनपर्छ होइन। यहाँ हेर्नु गाइज, यहीँ चट्ट लाएर माटोको घर बनाएको हेरिरहेको छिन्, पकाएर खान्छ।
ऊ पकाएछ त, ऊ घर हेर्नु त्यहाँ, ऊ डाइनिङ टेबलमा बसेर मजाले खायो मस्त, कति मजा जङ्गलमा बसेर।
ऊ घर हेर्नु, हेर्नु त्यहाँ ल हेर्नु, आमा पनि एकदम हेर्दै हुनुहुन्छ। सानो नानो खुसी भएकी छिन् हेरेर। ल जाउँ हामी पनि जङ्गल बस्नु अब। हाम्रो हजुरबा चाहिँ खाना खाएर चाहिँ माथि घाम ताप्न आइसक्नुभयो होइन बुवा? ए बुवा, चिसो कति बढ्यो भने कि दैनिक हजुर?
हो हो हो। चिसो त अचम्मै हो यसपालि।
ल दैनिक चिसो बढाएको छ है बुवा, अहिलेसम्म थाहा थिएन मलाई त्यस्तो चिसो त।
यस्तो चिसो हुँदैन थियो, बढ्दै बढ्दै गएको छ कि।
हाई गाइस, हामी चाहिँ वाकमा हिँड्न लागेको, सबैजना हामी वाकमा हिँड्दैछौँ।
अहिले तल हल्का तल
यहाँ हुनुहुन्छ
म यता छु गाइज, यता छु गाइज, देखो न देखो न देखो न गाइज।
यता, अनि यहाँ हुनुहुन्छ यी दादा, छिटो छिटो हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ वाकमा हिँड्दै गरेको छौँ। अब सी you guys, हामी कतै गयौँ भने देखाउँछु म।
सो गाइज, हामी चाहिँ यता हिँड्यो चिया स्पोर्ट साइडतिर। नयाँ फाटमा चाहिँ चिया स्पोर्ट यति धेरै खुलेको छ गाइज है। यहाँ त बयान गरेर काम साध्यै छैन, पाइले पछि चिया पसल छ। ल हेर्नुहोस् है, अर्को ऊ त्यहाँ हेर्नुहोस् ल, चिया स्पोर्ट, चिया स्पोर्ट मात्र छ गाइज यहाँ पुरा। गाइज अर्को है त साँझको बेला साथीहरू के हो यो कुरा र के ल्यायो त अफ छ त्यहाँ। यहाँ अर्को छ ल हेर्नुहोस्, पाइले
पनि भ्लगमा आयो भने
पाइले पछि पाइले पछि पाइले पछि गाई चिया पसल छ है टक्क लगाएर। कसले के हो ल गाइज, अब हामी चाहिँ हिँड्दैछौँ।
केटाले।
अब चाहिँ माथि पनि चिया पसल छ। मेरो हिँड्ने बाटो उता पानी ट्याङ्कीबाट बाटो साइडबाट हिँड्छु म। यहाँ पनि अर्को खुलिसकेको छ हेर्नुहोस्, यता फेमस चटपटे। अनि यता दादा म अनि सानो टक्क लगाएर यो अर्को WTF cafe पनि छ त्यहाँ हेर्नुहोस् ल। हेर्नु है, मैले भने होइन पाइले पछि क्याफे छ भनेर यहाँ। गाइज हामी चाहिँ यता यता मार्टतिर आएको छौँ है सामान लिनलाई। गाइज, यता चाहिँ हामी आएको छौँ मनोहरा खोलातिर साइडतिर। यो साइड पनि खतरनाक भयो क्या। पहिला यो ठाउँमा केही पनि थिएन। अहिले चाहिँ हामी अब घर फर्किँदैछौँ गाइज। सामान पनि किन्यौँ, अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो यो टी टाइम, एनी टाइम यहाँ जान्छौँ हामी खानालाई है। पहिला चिया, त्यसको चिया मिठो लाग्यो मलाई त।
नेपालको उत्कृष्ट कम्पनीहरूको सहकार्यमा टिकाथलीको राधाकृष्ण चोकमा जुत्ता चप्पल व्यापार मेला चलिरहेको छ। मौकाको फाइदा उठाउनुहोस्। टिकाथलीको राधाकृष्ण चोक।
अहिले चाहिँ ममफली किने है। ममफली मात्रै किनेको यहाँ, ममफली किने है त गाइजहरूले चाहिँ टक्क लगाएर। सानो ल्याऊ तिम्रो सामान।
चिची पापा, मलाई नदिनु सामान।
गाइज, यहाँ चाहिँ पुरै आगो तापेर बसेछन् है गाइज। गाइज, हाम्रो यहाँ साहुबाले पुरै बच्चाहरूलाई बटुलेर यहाँ आगो तापेर बस्दै हुनुहुन्छ है त यहाँ। अनि हाम्रो यहाँ यता हुनुहुन्छ हाम्रो दिदी, यहाँ हाम्रो साहु बाबु यता हुनुहुन्छ। ल, मैले चाहिँ भुजा लगेँ। के अरे, म चिया खाँदै हुनुहुन्छ। ल, भोलि भ्लगमा हेर्नु आउनुहोस् तपाईँ अब।
हस् हस् हस्, पहिला युट्युब च्यानलको नाम त भन्नु।
उत्तम पौडेल भ्लग हेर है। बुवा सदाबहारको जस्तै खालि भान्सा कोठामा बसिराख्नुहुन्छ। फेरि के गर्नु थाल्नु बुवा? ए बा, पानी घोटाउनु भएछ पुरै, मोजा भिज्यो मेरो यहाँ भुइँमा नि आई यत्तिका। सो गाइज, हामी चाहिँ घुमघाम गरेर बाहिरबाट टक्क लाएर अनुसार म दाजु भएर चाहिँ घुमेर हामी आइसकेका छौँ घर। अब हामी चाहिँ चट्ट लाएर बस्छौँ एकछिन, अनि त्यसपछि खानासाना पकाएर खाने गाइज। आज नि मासु आयो है गाइज, मासु। सानो नानुले चाहिँ यता बयर लिएर आएकी रहेछिन्। अब हामी चाहिँ बयर खान्छौँ गाइज। गाइज, म चाहिँ यहाँ बयर खाँदैछु है। कस्तो हुन्छ बयर है आमा? मिठो। हामीले आज मासु खान लागेको। यता इन्ग्रिडियन्ट्सहरू चाहिँ म ठिक पार्दैछु अनि सानाले मासु पकाउँछिन्। हामीले चाहिँ गाई चटपटे पनि बनाएर खान्छौँ है त। यहाँ छ भुजा, अनि यहाँ चाहिँ इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ। अब मासु चाहिँ मजाले भुटिसकेको छ। यिनले चाहिँ अब लसुनहरू हालिसकेकी छिन्। अब चट्ट लगाएर चाहिँ मासु चाहिँ यहाँ मजाले हर हर मगमग बास्ना आउँदैछ है त गाइस। हाम्रो चटपटे पनि रेडी भइसक्यो, चिकन पनि रेडी भइसक्यो गाइस। अब चाहिँ हामी खान लागेको। सानो यहाँ चाहिँ कस्तो सानो?
कस्तो मिठो भएको।
हो गाइस, सानो नानुले चाहिँ चिया लिएर आउँदैछिन्, अनि म त यता काम गरेर बसिरहेको छु।
लाउनु।
Thank you.
त्यो होइन।
यो चाहिँ ल। गाइस, आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यति दिनलाई have fun, good night, take care and bye.